सुमित्रा एउटा अहिलेको कन्डिसनमा एउटा सिनियर प्लेयरमा पर्नुहुन्छ र धेरै एक्सपिरियन्स पनि बटुलिसक्नु भएको छ र एउटा रिच भएको खेलाडीमा पनि सुमित्रा रेग्मीलाई चिनिन्छ नेपालले। कस्तो तयारी भएको छ, अपोनेन्टलाई कसरी हेर्नु भएको छ?
तयारी हाम्रो अब एकदमै राम्रो भइरहेको छ। अपोनेन्टहरू पनि अब हामी बाहेक सातवटा कन्ट्रीहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि एकदम राम्रो हुनुहुन्छ र हामीलाई अब तयारी भन्नुपर्दा मैले एकदम अब हामी सबै जुनियर पनि छौँ, सिनियर पनि छौँ र एकदम सबैलाई राम्रोसँग तयारी गर्नुपर्छ।
तपाईँ एउटा नेपालको क्विक स्पाइकर र एउटा ब्लकर र धेरै रिच भएका प्लेयरहरूको एउटा ब्लक पनि तपाईँको हातमा छ र तपाईँले यदि रोक्न सक्नुभयो भने नेपाललाई अलिक अरू प्लेयरलाई खेल्न इजी हुन्छ। त्यसले गर्दा आफ्नो पर्फर्मेन्सलाई कसरी हेर्छ?
अब अहिलेको लागि मैले अब धेरै गर्नुपर्ने ममाथि रेस्पोन्सिबिलिटी धेरै छ र मैले अब त्यसलाई एकदम आफूले बेस्ट दिने कोसिस गर्नेछु।
अस्ति तपाईँले माल्दिभ्समा पनि इरानको गेम हेरिसक्नुभयो, उज्बेकिस्तानको गेम हेरिसक्नुभयो होइन, निकै सशक्त टिम थियो अरूभन्दा पनि र ती प्लेयरहरूको टेक्निक्सहरू पनि धेरै थाहा पाइसक्नु भएको छ। आफ्नो टिम र तिनीहरूको दाज्दाखेरि आफ्नो टिमलाई कसरी कुन लेभलमा छ जस्तो लाग्छ?
यस्तो हो, अब उनीहरूसँग हामी तुलना गर्नुभन्दा पनि हामी चाहिँ अब डे बाई डे हामी इम्प्रुभ भएर अब राम्रो पर्फर्मेन्स दिने भन्ने हो। अब लेभल भन्दा पनि अब गेमको बेला अब हामी गुरुले भनेअनुसार स्ट्राटेजी अनुसार हामी आफ्नो गेम खेल्छौँ। उहाँहरू अब त्यो लेभल भन्दा नि अब गेम हो, हेरौँ गेममा के हुन्छ।
नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब हाम्रो काभा भलिबल च्याम्पियनसिप यहीँ हाम्रो होम ग्राउन्डमा हुन लागिरहेको छ र हजुरहरूले सम्पूर्णले हामी अब एकदमै जुनियरहरू सिनियरहरू सबैजना छौँ र एकदम साथ सपोर्ट गरेर हामीलाई मोटिभेट गर्नुहोला, सबैजना आएर साथ सपोर्ट गरिदिनु